तिजमा सारी चोली रातो लाउने हो, बरिलै भन्दै नाच्न गाउने हो। तिजमा सारी चोली रातै लाउने हो, बरिलै भन्दै नाच्न गाउने हो। मर्काउँछु कम्मर घुमाउँदै हातै, सब मिली आउन रमाउन साथै। पालै पालो पालै पालो आउन घुमाउ,
बिचैमा ए
नाचौँ न बरिलै यसपालिको,
तिजैमा
नाचौँ न बरिलै यसपालि।
तिजैमा
रिस्ताजी नाचौँ न बरिलै।
यसपालिको तिजैमा।
अब हाम्रो सुशीलजीलाई पनि त गाउनु।
यहाँ उपस्थित हुनुभएको हाम्रो डियरेस्ट मिडिया टिम, हाम्रो फिल्म फ्रेटर्निटीको मेम्बर्स अनि to our dearest friends and family, thank you so much for being here. आज हाम्रो यो अक्षरा टिमको, अक्षरा मुभीको पहिला अफिसियल इभेन्टबाट आफ्नो जर्नी सुरु गर्दैछौँ र आजको यो हाम्रो तिज प्रमोसनल सङ हजुरहरू माझमा प्रस्तुत भएको छ। आशा गर्दछु कि अडियन्सेसले हामीलाई साथ र माया दिएर अघि बढ्न सहयोग गर्नुहुन्छ र हरेकको घरमा तिज सेलिब्रेट गर्दाखेरि हामी पनि हजुरहरूको सेलिब्रेसनको पार्ट हुन पाऊँ, यसमा नाचेर रमाइलो गरेर होइन। ऊ त्यहाँ बसेर हाम्रो डिस्ट्रिब्युटर साहब दिपकजी हेरिराख्नु भएको छ टाइम होइन, यहाँ ढिलो भइसक्यो, तर thank you so much, we are truly grateful and excited to have you all. अनि यो जर्नीमा हजुरहरू यहाँ उपस्थित भएर हामीसँग स्पेसल प्रेजेन्स सेयर गर्नुभएकोमा हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भदौ 26मा हाम्रो फिल्म अक्षरा आउँदैछ। अहिलेको लागि यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुरहरू रमाइलो गर्नुहोला अब बाहिर गएर। Thank you.
र हाम्रो टिजर चाहिँ हामीले 1 गते फाल्छौँ, अनि त्यतिखेर सबैजनाले छलफल गरेर कस्तो रहेछ भन्ने चाहिँ त्यहाँबाट देख्नुहुन्छ। गीतको लागि सपोर्ट गरिदिनु। सबैजनालाई मेरोबाट नमस्कार, धेरै धेरै धन्यवाद, thank you. अनि नरेश दाईलाई पनि यति मिठो भनिदिनु भयो, धन्यवाद दाई।
सुमन भाइलाई पनि धेरै धेरै धन्यवाद। अब अहिले एक्जिक्युटिभ प्रड्युसर, अर्कोचोटि सोलो प्रड्युसर, यो पनि देख्न पाऊँ।
सबैजनालाई धेरै धेरै माया अनि नमस्कार। अनि पहिला चाहिँ मैले सोध्न चाहेँ, गीत कस्तो लाग्यो? सुनिनँ मैले, कस्तो लाग्यो गीत? Thank you so much. हामीले उत्तिकै मेहनत गरेर बनाएका छौँ एउटा सभ्य र सुन्दर तिजको गीत लिएर। यो हामी महिलाहरूको महान चाड, नेपाली महिलाहरूको महान चाड हरितालिका तिजलाई टार्गेट गरेर हामीले चाहिँ यति राम्रो गीत लिएर आएका छौँ। साँच्चीकै म आफैले गरेको भएर पनि तारिफै गर्नु मन लागिरहेको छ कि साँच्चीकै राम्रो गीत बनेको छ, मेहनत उत्तिकै छ। यहाँहरूले माया, साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छौँ। अनि त्यो सँगसँगै भाद्र 26 गते चाहिँ अक्षरा चाहिँ सबैजनाले हेर्न आउनु होला है, परिवारसहित। अहिले यति नै भने मैले, thank you.
रिस्तालाई धेरै धेरै शुभकामना।
होइन, गरिरहेको चाहिँ हो। जस्तै लास्ट इयर पनि मैले दुई तिनवटा मुभिजहरू गरेको छु। अब कस्तो यो लकको कुरा भन्ने कि के भन्ने, रिलिज चाहिँ भइरहेको छैन। अनि हो पक्कै पनि 2-3 वर्ष बिचमा ग्याप भयो, त्यो केही पर्सनल रिजन्सहरू नै भनौँ होइन। अनि त्यो पछि अब एकदमै राम्रो प्रोजेक्ट अक्षराबाट चाहिँ अब कमब्याक नै भनौँ होइन। कमब्याक त अब के भन्नु, फेरि कहाँ नै गएको थिएन। म इन्डस्ट्रीभन्दा टाढा कहिल्यै पनि जान सक्दिनँ। म मेरो मिडियाकर्मीहरूबाट र मेरो इन्डस्ट्रीभन्दा टाढा कहिले पनि बस्न सक्दिनँ। अनि फेरि अब अक्षराबाट आउँदैछु, उत्तिकै माया र साथ दिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। यसमा मेरो मात्र पनि नभइकन एउटा होल टिमको नै एनर्जीको पनि कुरा हो, भाइब्सको कुरा हो, हामी सबैजनाको टिमअप कस्तो छ भन्ने कुरा हो होइन। सबैजना परिवार जस्तो भएर काम गरेका छौँ। अफकोर्स मान्छेले काम गरिसकेपछि चाहिँ आफ्नो कुनै प्रोडक्ट चाहिँ बजारमा आउँदाखेरि ग्रान्ड होस्, राम्रो होस्, पोजिटिभ होस् भनेर चाहिँ हामी सोध्छौँ भने, तर योबाट चाहिँ अझ धेरै आशा चाहिँ छ मलाई।
सफल भनेको केही पनि होइन जस्तो लाग्छ, केही पनि होइन, त्यसको भोको पनि छैन मलाई।
पुग्छ जस्तो लाग्छ, किनभने मैले अहिलेसम्म गरेको फिल्ममध्ये एकदमै डिफ्रेन्ट छ यो अक्षरा र यसमा काम गर्न पाउँदाखेरि हाम्रो जति पनि टिमले यसरी काम गर्नुभएको छ कि मलाई त्यो होप चाहिँ छ, त्यो आशा छ। तपाईँले भनेकै कुराहरू हुन्छ नि, दर्शकले झन् मन पराइदिनुहुन्छ, झन् माया दिनुहुन्छ यो फिल्म हेरिसकेपछि सबैजनालाई, अक्षरालाई, आरम्भलाई।
न्यान्सी खड्का भन्दा पनि अक्षरा क्यारेक्टर नै यति सफल हुन्छ कि मलाई न्यान्सी भन्दा पनि अक्षरा नै भनेर चिन्नुहुन्छ जस्तो लाग्छ दर्शकहरूले। न्यान्सी खड्का त मिस नेपालदेखि नै चिनिआएको छ जस्तो लाग्छ मलाई, होइन, मेरो विचारमा चाहिँ। तर अब फिल्म खेल्दै जाँदाखेरि 12 गाउँबाट अब डेब्यु भएको छ, बिस्तारै पाइला टेक्दैछु, होइन। अक्षराबाट मैले धेरै नै एक्सपेक्टेसन्स राखेको पनि छु आफूबाट र हाम्रो टिमले धेरै नै मेहनत, माया, एकअर्कालाई साथ र भरोसा गरेर यो एउटा प्रोजेक्ट बनाएको छौँ र आशा निकै नै छ कि दर्शकहरूलाई हाम्रो कथा मनपर्नेछ। र फेरि पनि भन्छु, न्यान्सी खड्का त न्यान्सी खड्का छँदैछ, अक्षरा चाहिँ मलाई पक्कै पनि दर्शकले भनेर चिनिनुहुन्छ।
भिलेन आउँदैछ कि छैन? के साह्रो लाइन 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 गरेको, फेरि राखेरै फुर्सद नपाउनु होला। यति है त, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब म नायकको छेउमा आइसकेको छु, सुशील।
धन्यवाद, आफ्नो एकदमै अमूल्य समय मिलाएर यहाँ आइदिनु भयो र फिल्म अक्षरा भदौ 26 गते रिलिज हुँदैछ। त्योभन्दा अगाडि यहाँ तपाईँले देखिसक्नुभयो यस्तो राम्रो तिजको गाना है, हामी अब सबैजनाले यति धेरै मिहिनेत गरेर बनायौँ। यो फिल्मको प्रड्युसर उग्रसेन दाई, डिरेक्टर विनय दाई र जति पनि जना यहाँ सबैजना टिमहरू हुनुहुन्छ, म काम गर्न पाउँदा आफूलाई एकदम भाग्यमानी ठान्छु। यस्तो टिमसँग फेरि फेरि काम गर्ने मौका पाओस् मैले, होइन। र स्पेसली तपाईँहरूलाई, मिडियाकर्मीहरूलाई, जसले अहिलेसम्म यति धेरै मेरो पहिलो फिल्मदेखि नै यति धेरै माया, साथ, सपोर्ट दर्शकमाझ पुर्याइदिनु भयो र फेरि यो फिल्मलाई पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ, माया दिनुहुन्छ जस्तो लाग्छ। भदौ 26 गते अक्षरा। हस्, धन्यवाद।
Thank you, धेरै धेरै शुभकामना सुशीललाई।
अहिलेसम्म चाहिँ मैले तिजको व्रत चाहिँ बसेको छैन, तर म तिजको भावनालाई धेरै नै रेस्पेक्ट गर्छु। तर अर्को वर्ष चाहिँ राम्रो वर पाइनँ भने चाहिँ पक्कै पनि व्रत बस्छु। होइन, मोस्ट प्रोबब्ली मैले भन्न खोजेको चाहिँ होइन। तर तिज भनेको चाहिँ हाम्रो पार्टनरको लागि मात्र नभएर म चाहिँ हाम्रो वुमेनहुडको लागि पनि एउटा ह्युज सेलिब्रेसन हो, होइन। यो सेलिब्रेसन चाहिँ हाम्रो टुगेदरनेस, हाम्रो फ्यामिली, ह्याप्पिनेस, यो सबै जोडेर नै एउटा ठुलो ह्युज फेस्टिभल हो भनौँ, होइन। मैले चाहिँ तिजमा चाहिँ आफ्नो परिवारसँग नाचेर, गाएर, दर खाएर, रमाइलो गरेर मनाएको हो। तर मैले फेरि पनि भने, राम्रो वर पाइनँ भने चाहिँ अर्को वर्षसम्म चाहिँ पक्कै पनि व्रत बस्छु। Thank you. To all the media team, our dearest journalist for being here, होइन, हाम्रो लागि यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब बाहिर गएर रमाइलो गरौँ होला।
Thank you, thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फिल्म अक्षरा भदौ 26बाट रिलिज।
यो अस्तिको वाला हाम्रोमा पनि यो कुरा भइसकेको थियो। यो सरनेमको कुरा चाहिँ त्यो हुँदै नै होइन। मेरो मामु र बाबाको सरनेम चाहिँ बस्नेत र अधिकारीबाट गरेको हो मैले, यो अरू केही पनि होइन। यो प्लिज यो कुरा चाहिँ केही पनि नसोच्नु होला। अर्को कुरा चाहिँ म तिजमा चाहिँ सानैदेखि नै व्रत बस्ने हो। अलिकति ठुलो भइसकेपछि चाहिँ यो सिन्दुर र पोते बिना रातो साडी लगाएर नै बस्छु, छम छम नाचेर नै व्रत बस्छु, होइन। धेरै वर्ष भयो। म एकदम प्राउडली एउटा म हिन्दू नारी हो र म बस्छु भनेर म मजाले नै बसिरहेको छु। मलाई त्यसमा चाहिँ ऊ छैन, सिन्दुर मात्र नभएको हो, बाँकी म ढुक्क यस्तै गरी नै बस्ने हो। यस्तो हो, तिजको व्रत बस्दाखेरि चाहिँ म यति सानो थिएँ कि होइन, रहरै रहरमा बसेको हो क्या, मेरो दिजूहरू बस्ने, मेरो ठुममीहरू बसेको देखेर। जुन बेला मलाई थाहै थिएन यो चाहिँ के बस्ने हो, पानी नखाइ बस्नु हुँदो रहेछ भन्दै म पनि अहिले पनि म निर्जला व्रत नै बस्छु, म पानी नखाइकन नै तिजमा बस्छु होइन। अनि बस्दाखेरि बस्दा बस्दै अब बिस्तारै चाहिँ मान्छेहरूले हो भने पनि होइन भने पनि त्यो चाहिँ अनम्यारिडहरूको लागि चाहिँ राम्रो हस्बेन्ड पाऊँ भनेर नै हो अरे क्या। अब सो त्यही नै होला होइन, अब अनइन्टेन्सनली त्यही नै हो, तर बस्ने चाहिँ भगवान्कै लागि हो। अब म्यारिड वान्सहरूले चाहिँ हस्बेन्डको खै खुट्टा धोएर के के मुख हेरेर के केवाला हुन्छ, हाम्रो त्यो हुँदैन। हामी भगवान्कै लागि बस्ने हो, हामीले व्रत तोड्ने पनि भगवान्लाई नै आरती गरेर हो, जल पिएर हो। सो अहिलेसम्म चाहिँ मेरो भगवान्कै लागि हो।